यस्ता 5वटा प्रश्न जुन तपाई आफ्नो पार्टनरलाई सोध्न सक्नुहुन्छ र सोधिसकेपछि तत्कालै यसले सम्बन्ध सुधार्ने सम्भावना प्रबल छ। के तपाई सुन्न चाहनुहुन्छ त्यस्ता 5वटा प्रश्नहरू के के हुन्? के तपाई आफ्नो पार्टनरलाई यस्ता 5वटा प्रश्नहरू सोध्न चाहनुहुन्छ? सुन्नुहोस् है त। नम्बर 5 को सबैभन्दा महत्त्वपूर्ण भनेर त म भन्दिनँ, तर अलि बढी त्यसले पनि महत्त्व राख्न सक्छ कि आफ्नो केस भिन्दा भिन्दै हुन सक्छ। हामी सम्बन्धमा गाँसियौँ, असाध्यै धेरै माया लाग्छ। हामी विवाहित हुन सक्छौँ अथवा भर्खर डेट गरिरहेका हुन सक्छौँ। जे होस्, सम्बन्ध लामो समयसम्म टिकोस्, हाम्रो भविष्य यसमा सुरक्षित होस्, हामी खुसी हौँ भनेर नै सम्बन्धमा गाँसिएको हो नि त। तर कहिलेकाहीँ जति प्रयास गर्दा गर्दै पनि कुरो बिग्रन्छ। झगडा भएको भए, मतभेद भएको भए, विवाद चलेको चलै कुरै मिल्दैन, दिक्क लागिसक्यो। के तपाईँको पनि यस्तै हो अवस्था? त्यस्तो हो भने यस्ता प्रश्नहरू आफ्नो पार्टनरलाई सोध्नुहोस्। कहिलेकाहीँ कम्युनिकेसन राम्रो भएन भने पनि, राम्रोसँग कुराकानी भएको छैन, मनको कुरो बाँडिएको छैन, एक अर्कालाई एक अर्काको जीवनमा के भइरहेको छ, मनमा मस्तिष्कमा के चलिरहेको छ त्यो थाहा भएन भने पनि धेरै सुल्झन सक्ने कुराहरू उल्झिएका हुन्छन्। सो यी प्रश्नहरू म तपाईँलाई एकपछि अर्को गर्दै भन्छु, तर पहिलो कुरो तपाईँले यी प्रश्नहरू उसलाई सोद्धाखेरि आफ्नो घमण्डलाई छेउ लगाएर नम्र भावले प्रश्न सोध्नुपर्ने हुन्छ। कति उत्तर तपाईँलाई मनै नपर्ला, कति उत्तरले अचम्म लाग्ला, तर लास्टमा यो प्रश्न 5वटा प्रश्नको उत्तर जसरी आउँछ त्यसले तपाईँको सम्बन्धलाई निकै नै फाइदा गर्छ है। तपाईँ बुझ्नुभयो, राम्रोसँग यसलाई धैर्य भएर सुन्नुभयो भनेदेखि। त्यसैले यी 5वटा प्रश्न याद गर्नुहोस्। तपाईँको सम्बन्ध भाँडियोस् भनेर होइन, तपाईँहरू अझ निकट आउनुहोस्, तपाईँको केही उतार चढाव भइरहेको छ भने सम्बन्धमा सबै सुल्झियोस् भनेर नै यी 5वटा प्रश्नहरू म तपाईँको लागि राख्दैछु। नम्बर 1, उसलाई सोध्नुहोस्, त्यस्तो केही कुरा छ जुन म तिमीलाई पार्टनरको रूपमा दिइरहेको छैन? त्यस्तो केही कुरा छ जुन तिमी मबाट चाहन्छौ पार्टनरको तर्फबाट, तर म तिमीलाई दिइरहेको छैन? अब यो प्रश्न राम्रोसँग नम्र भावले असल भएर एकदम रिसाएर मुरमुरेर होइन, राम्रोसँग सोध्नुभयो भने उसले उत्तर दिन थाल्छ। उसलाई बिचमा रोक्ने होइन, उसलाई बिचमा नटोकिकन नरोकिकन आफू चट्ट हात बाँधेर बसेर उत्तर सुन्नुहोस्। के भन्छ उसले, राम्रोसँग एकपछि अर्को गर्दै उसका उत्तरहरू सुन्नुहोस्। तपाईँले यो प्रश्न सोध्नुको अर्थ, म चाहन्छु तिमी मसँग इमान्दार भएर उत्तर देऊ, म तिमीलाई विश्वास गर्छु भनेर तपाईँले भनेको हो। हुनसक्छ मैले तिमीलाई चित्त दुखाएँ, हुनसक्छ मैले तिम्रो कुरा बुझिनँ, तिमी के चाहन्छौ त्यो बुझेकै छैन, त्यसैले भन प्रिय भन्ने तपाईँले त्यस्तो दर्शाएर प्रश्न सोध्नुभयो। अब यहाँ अर्को कुरो आउँछ, उसले जे कुरा भन्छ त्यो मलाई मनै परेको छैन वा त्यसमा मेरो बिल्कुलै सहमति छैन भने म के गर्ने त? यतिखेर अब दुईजनाबाट समाधान हुँदैन भने अर्को कोही व्यक्ति तपाईँले राख्न सक्नुहुन्छ। अर्को कोही व्यक्ति भन्नाले अब हेर्नुहोस् है, कोसँग सल्लाह माग्ने, कोसँग सुझाव माग्ने भन्ने कुरा पनि यहाँ धेरै खालका मान्छे हुन्छन्, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। सकेसम्म कसैलाई पनि नराख्नुहोस्। दुईजनाको प्राइभेट कुरा दुईजना बिचमा नै सल्टाउनुहोस्। बरु एकअर्कालाई अझ समय दिएर हुनसक्छ, धैर्य भएर हुनसक्छ, एकअर्काको कुरा बुझेर बुझाएर हुनसक्छ। यो कुरो सुल्झाउनुहोस्। लाग्दै लागेन भनेदेखि एकदम निकटको कोही मान्छे वा काउन्सिलरहरू हुनुहुन्छ, तिनीहरूलाई तपाईँले अप्रोच गर्न सक्नुहुन्छ। र अर्को एउटा पाटो के छ भने तपाईँको पार्टनरले जे माग्नु भएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ भने चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त? दिन सक्नुहुन्छ भने तपाईँले किन नदिनु भएको त? दिँदा के फरक पर्छ त? आखिर सम्बन्धमा गाँसिएको हो, सम्बन्धको अर्को नाम त सम्झौता पनि हो। तपाईँको पार्टनर खुसी हुनुहुन्छ र त्यो गरेर तपाईँलाई पनि के बेफाइदा छैन, हानि छैन भने त्यसमा पनि त अनावश्यक टेन्सन किन निकाल्ने, होइन र?
नम्बर 2, उसलाई सोध्नुहोस्, के छ त्यस्तो जुन मैले गरेँ र तिमीलाई चित्त दुख्यो? के भयो? केही छ त्यस्तो जुन मैले गरेँ जसले तिम्रो चित्त दुख्यो? अब उत्तर यस्तो पनि आउन सक्छ, तपाईँले कहिले सोच्नु नै भएको थिएन। जस्तै ससानो कुरा हुनसक्छ, ऊ त्यो बारेमा मौन भएको हुन्छ वर्षौँदेखि, तर तपाईँले त्यो ख्यालै नगर्नु भए पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँले त्यत्तिकै जोक गरेर उसको बारेमा केही निकनेम राखिदिनु भएको हुन्छ, त्यो उसलाई पटक्कै मन परेकै हुँदैन, त्यस्तो पनि हुनसक्छ। जेसुकै उसले भन्नुहोस्, राम्रोसँग सुन्नुहोस् र त्यो परिवर्तन गर्नुहोस्। मैले माथि पनि भने, सम्बन्धमा गाँसिएको त हो नि त, सम्बन्धमा खुसी त हुनु पर्यो नि त। आफ्नो पार्टनरलाई चित्त दुखाउनु भयो भने तपाईँ पनि त कसरी खुसी हुनुहुन्छ, होइन? फेरि यस्तै ससानो कुराले नै सम्बन्धलाई माथि पुर्याउने वा सम्बन्धलाई तल ल्याउने हुन्छ। नम्बर 3, त्यस्तो केही छ जुन म पहिला गर्थेँ र आजकल गरेको छैन र तिमी गरोस् भन्ने चाहन्छौ, त्यस्तो केही छ? कहिलेकाहीँ हामी समय बढ्दै बढ्दै गएपछि पुरानो चिजहरू भुल्दै जान्छौँ कि। हुनसक्छ रोमान्सकै कुरा हुनसक्छ, पहिला पहिला डेटमा गइन्थ्यो होला, एकअर्कासँग कति रोमान्टिक कुराहरू साटासाट गरिन्थ्यो होला, मिठो मिठो पकवानहरू, यस्तै ससानो कुरा पनि हुनसक्छ, होइन? तर पहिला कति थियो, आजकल त तिमी कति चेन्ज भयो, तिमी वास्तै गर्दैनौ भन्ने खालको कुराहरू के के हुनसक्छ, होइन? सो उसले के भन्छ, जुन पहिला हामी कति गर्थ्यौँ आजकल गर्दैनौँ, हो त्यस्तो कुरा सुन्नुहोस् र त्यो आफ्नो व्यवहारमा अवलम्बन गर्नुहोस्। याद गर्नुहोस् है, यी 5वटा प्रश्न सोध्नुको एउटै उद्देश्य सम्बन्ध सुधार्ने हो। नम्बर 4, तिमीलाई केही लाग्छ हाम्रो सम्बन्धमा के कुरा मिस भएको हो? मिस मतलब कहिलेकाहीँ एकअर्कामा विश्वास नभएको हुनसक्छ, अथवा केही कुरा जुन हामीले समावेश गर्नुपर्ने हुन्छ त्यो समावेश नगरेको हुनसक्छ। Do you think anything missing in our relationship? त्यस्तो कुरा कि। अब एनिथिङ भन्नाले त जे पनि हुनसक्छ, जस्तै एकअर्काप्रतिको विश्वास, भरोसा, वा तपाईँ प्रार्थना गरेर सम्बन्ध त चल्ने त विश्वासले नै त हो नि, होइन? एकअर्का बसेर प्रार्थनै गर्नुपर्ने हो कि भगवान्सँग घुँडा टेकेर, अथवा दुईजना डिनरै गर्नुपर्ने हो कि सँगसँगै, अथवा अरू पनि आफ्नो साथीभाइहरूसँग निस्कने हो कि, किनकि मान्छे हो दुईजना हो, तर आफ्नो फ्यामिली अरू साथीभाइ भयो भने त्यो रेगुलर साथ छ भने त्यो साथले पनि आफ्नो सम्बन्धलाई झन् सपोर्टै गर्छ, होइन? सो कुनै यस्तो विषय छ हाम्रोमा छुटपुट भएको भनेर पनि सोध्नुहोस्। उसलाई हुनसक्छ नि त, म यता केटाहरूसँग आफ्नो घुम्न जान चाहन्छु भनेर आफ्नो केटाले आफ्नो ग्याङ मिस गरेको हुनसक्छ, गेम्स मिस गरेको हुनसक्छ। यता केटी मान्छे छन् भने उनको पनि अब धेरै कुरा मिस भएको हुनसक्छ, होइन? त्यो मान्छे हेरी हेरिकन केस डिफ्रेन्ट हुन्छ। सो त्यो विषयमा कुरा गर्नुहोस्। र लास्टमा हाम्रो फिजिकल इन्टिमेसी, शारीरिक निकटता, त्यो सम्बन्धमा केही परिवर्तन चाहन्छौ भनेर पनि सोध्नुहोस्। शारीरिक निकटता मायाको हकमा कतिले त त्यो निकटताबाटै झन् माया प्रकट गर्छन् भनेर पनि भन्छन्। त्यो विषयमा म डिटेलमा पनि जान चाहन्न, तर त्यो विषयमा पनि त्यस्तो केही छ भने खुलेर बहस गरौँ, खुलेर त्यो कुरालाई अगाडि लिएर आउँ, होइन? र अब यति 5वटा कुरा प्रश्न सोधिसकेपछि अब तपाईँले के गर्नुहुन्छ त? एकैचोटि ट्यान्ट्यान ठुल्ठुलो परिवर्तन गर्न नसकिएला, तर बिस्तारै यदि तपाईँलाई सम्बन्ध टिकाउनु छ, सम्बन्धमा लभ is still there है, अब माया छ छैन अझै पनि, ए मायै छैन, माया लाग्दैन वाक्क भइसक्यो भने त्यो दोस्रो पाटो हो। तर होइन, अझै माया लाग्छ, अझै खुसी भएको देख्दाखेरि मजा लाग्छ, म उसँग खुसी हुन चाहन्छु भन्ने छ भने चाहिँ यी 5वटा प्रश्न सोध्नुहोस्, नम्र भावले उसका उत्तरहरू सुन्नुहोस् र आफूले के के परिवर्तन ल्याउन सकिन्छ, उसको चाह के के हो, त्यो कुरालाई अघि बढाउनुहोस्। Best wishes my dear listener. Subscribe गर्नुभएको छैन भने do subscribe. Next भिडियोमा के सुन्न चाहनुहुन्छ त्यो लेख्नुहोला। र यो सुन्दाखेरि 5वटा प्रश्नमध्ये सबैभन्दा महत्त्वपूर्ण कुन प्रश्न लाग्यो तल कमेन्टमा लेख्नुहोला। I will read all of them happily. So thank you for listening.